हरे कृष्ण भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज पनि म फेरि उपस्थित भइसकेको छु भाग 14 लिएर हजुरमाझ। सधैँ चाहिँ आज पनि उपस्थित हुन पाउँदा मलाई एकदमै गौरवान्वित अनुभव भएको छ। हजुरहरूको कृपाले गर्दाखेरि म आज भाग 14 सम्म हजुरमाझ उपस्थित हुने मौका पाएको छु। त्यसमा मैले आफूले आफूलाई एकदमै गौरवान्वित अनुभव गर्न चाहन्छु, गर्छु पनि। र त्यसै कारणले सबैजना भक्त सज्जनवृन्दहरूले साथ सपोर्ट, यही अनुसार साथ सपोर्ट र माया देखाइदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। अनि त्यसो गर्दै आज हामी सानो कीर्तन गरेर फेरि भाग 14 मा प्रस्थान गर्नेछौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवर धारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवन चारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवन चारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। जय राधा माधव राधा माधव हरे। जय गौरानिताय जय गौरानिताय जगन्नाथ बलदेव सुभद्रा जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। जय ओम विश्वपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद अभय चरणारविंद भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन ब्युटी फाउंडर आचार्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण। भक्त सज्जन वृन्दहरू, भाग 14 लिएर उपस्थित भइसकेको छु। त्योभन्दा अगाडि हामी सानो श्लोक छ यहाँ, त्यसलाई अध्ययन गरेर भाग 14 मा प्रस्थान गरौँ है त। वासुदेव भगवती भक्ति योगः प्रयुज्यितः जनस्यास्येषु वैराग्यम ज्ञान च हेद उत्तम भनिएको छ। यो चाहिँ श्रीमद् भागवत स्कन्ध प्रथम स्कन्ध द्वितीय अध्यायको 7औं नम्बर श्लोक हो। यहाँ चाहिँ भगवान श्री कृष्णप्रति भक्तिमय सेवा गऱ्यौँ भने हामीले तुरुन्तै अहैतुकी ज्ञान प्राप्त गर्दछौँ र संसारबाट विरक्ति हुन्छौँ भनेर यहाँ वर्णन गरिएको छ। र त्यसै गरी यहाँ त्यस्तो वर्णन गरिएको छ। र आज हामी धर्मोत्कृष्टताको मार्ग भन्ने पुस्तकको भाग 14 अध्याय 2 कृष्णलाई स्वीकार गरौँ भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्यायको भाग 14 लिएर उपस्थित भएका छौँ। आउनुहोस्, अब हामी प्रस्थान गर्नेछौँ। र अब यहाँबाट तर यस्तो सम्झना लिन हुन केवल इन्द्रिय विषयबाट विरक्ति भएर वा त्यसतर्फ आसक्ति नभएर मात्र आउँदछ। यो कुरा भगवान श्रीकृष्णले श्रीमद् भागवत गीताको 2:64 मा भन्नुभएको छ। के भन्नुभएको छ त भन्दाखेरि, जुन व्यक्ति भौतिक सुख र सम्पत्तितर्फ ज्यादै आसक्त हुन्छ, उसले समाधि प्राप्त गर्न सक्दैन।
त्यस्ता व्यक्तिहरूले भौतिक सुख र सम्पत्तिको सबै सुख दिन्छन् भन्ने सोच्दछन्। त्यसैले तिनीहरूलाई अप्रियहत चेतसाम वा भ्रमित भएको भनिन्छ। तर यदि तिमीले भक्ति योगीको अभ्यास गर्यौ भने वैराग्य स्वतः आउँदछ र कृष्ण चेतनातर्फको तन्मयता प्राप्त हुन थाल्दछ। यो सम्पूर्ण कृष्ण भावनामृत आन्दोलन ज्ञान र वैराग्यको सिद्धान्तको आधारमा आधारित छ। अहिले हामीले अज्ञानताले गर्दा म यो शरीर हुँ र म पत्नी, छोरा छोरी, नाति नातिना, ज्वाइँ बुहारी आदि शरीरका सम्बन्धसँग आसक्ति छु भन्ने सोच्दछौँ। यस प्रकारले हामीले आसक्त हुने त्यस्ता सम्बन्धहरूलाई आफ्ना चारैतिर एकत्र गर्दछौँ। त्यस्ता आसक्तिहरूलाई एकै क्षणमा तिरस्कार गर्न वा निर्मूल गर्न सकिँदैन, तर तिनीलाई कृष्ण भावनामृतमा लागेर समन्वित गर्नुपर्दछ। अनासक्तस्य विषयाम यर्थहम उपजीव्यत भनेर भनिएको छ। महिला र पुरुष गृहस्थ भएर साथसाथै बस्न सक्दछ, तर उनीहरूले सम्बन्ध भगवान श्री कृष्णसँग हुनुपर्दछ र उनीहरूको उद्देश्य भनेको भगवान श्री कृष्णको सेवा कार्य गर्ने हुनुपर्दछ। का पत्नी, पति पत्नी, छोरा छोरी सबै कृष्ण चेतना युक्त भएर सेवामा लाग्नु पर्दछ, जसले गर्दा उनीहरूको शरीरसँगको भौतिक आसक्ति समाप्त भएर जान्छ। तिमीले भगवान श्री कृष्णको सानो मूर्ति वा तस्बिर घरमा स्थापित गरेर पूजा सेवा गर्न सक्दछौ। उदाहरणका लागि प्रत्येकले आफ्नो आहारको लागि भोजन बनाउनु नै पर्दछ। त्यसैले भगवान श्री कृष्णलाई का लागि शाकाहारी भोजन बनाउन, त्यो भोजन प्रसाद ग्रहण गर, यसो गर्नु नै भक्ति हो। मूर्ति केवल मन्दिरमा मात्र स्थापित गर्नुपर्दछ भन्ने छैन। के घर स्थापित गर्न सकिँदैन? भगवान श्री कृष्ण विराट पुरुष हुनुहुन्छ, त्यसैले उहाँ तिम्रो घरको सानो मूर्तिमा पनि आउनुहुन्छ। अणुर अभियान महतो महियानाम भनिएको छ। भगवान सबै ठुलोभन्दा ठुलो र सानोभन्दा सानो हुनुहुन्छ, त्यो नै उहाँको महानता हो भनेर यहाँ वर्णन गरिएको छ। त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्नलाई जरुरी छ भक्त सज्जन वृन्दहरू है। हामीले के बुझ्न जान्नु पर्यो भन्दा कोही गृहस्थमा जान सक्दछ होइन, म बालबच्चा जन्माउँछु, म गृहस्थ धर्म पालन गर्छु भनेर भन्न सक्दछ, तर पनि ऊ गृहस्थ धर्म पालन गर्दा गर्दै पनि भगवानको भक्त बनेर भगवानको सेवा गर्न सक्दछ र सबै भगवानको सेवा गर्न सक्दछ र सबै हुन्छ नि आसक्तिहरूलाई, बन्धनहरूलाई तोडेर अनासक्त रूपमा उसले भगवानको सेवा गर्यो भने उसले चाहिँ यो भौतिक संसारलाई छोडेर ऊ भगवत धाम पलायन हुन्छ र भगवत धाम जाँदाखेरि उनीहरूलाई यस आसक्तिहरू रहित भएर ऊ जाने गर्दछ। बुझ्नुभयो? त्यसै गरेर सबैजना भक्त सज्जन वृन्दहरू हरे कृष्ण महामन्त्रको दैनिक जप गर्ने गरौँ। कलियुगको धर्म भनेको नै हरे कृष्ण महामन्त्रको जप गर्नु नै कलियुगको धर्म भनेर मानिन्छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलं कलो नास्तेव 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 अन्यथा अधिरन्यथा केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम। यस कलियुगमा भगवत प्राप्ति गर्नु कुनै उपाय छैन, उपाय छैन, उपाय छैन भनेर समस्त शास्त्रले भनेको छ। त्यसै कारण सबै भक्तजनहरू भगवान श्री कृष्णको नाम बिना होइन, नाम बिनु कनिकाले नैयार धर्म सर्वमन्त्र सार, यही शास्त्र मर्म, शास्त्रको मर्म नै यही हो। कलियुगमा महामन्त्र हरे कृष्ण महामन्त्र नै सर्वोत्कृष्ट मन्त्र हो भन्ने शास्त्रको मर्म नै यही छ। सबैजनाले यो कुरालाई बुझेर आफ्नो जीवनमा अवलम्बन गरेर भक्ति गर्दै अगाडि बढ्नुपर्दछ। र त्यसै गरी हजुरको केही प्रश्न छ भने कृपया मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ भने मलाई आफै पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ। सबैजना भक्त सज्जन वृन्दहरूमा म यसै गरेर बिदा हुन चाहन्छु। यसै गरी सधैँ हजुरमाझ उपस्थित हुन पाऊँ भन्ने अभिलाषा राख्दै बिदा हुन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपादको जय। निताय गौर हरि प्रेमानन्दे हरि हरि बोल।
इस्कन ब्युटी फाउन्डर आचार्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। सबैजनामा मैले सबै अनुरोध त गरेँ, तर कृपया सबैजनाले पुरा भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला। सक्दो प्लिज हजुरलाई म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरेर हाम्रो साथीहरू चाहिँ अझै बढाइदिनु होला। हाम्रो परिवार, भक्त परिवार, हाम्रो परिवारको अझै वृद्धि होस् भन्ने चाहन्छु। हरे कृष्ण, जय श्रील प्रभुपाद।